नेपालप्रति बढ्दो छिमेकीहरूको चासोसँगै उत्तरी छिमेकी चीनको स्टेट काउन्सिलर तथा रक्षामन्त्री वेई फेङहेको नेपाल भ्रमण भएको छ। केही दिन अघि भएको दक्षिण छिमेकी भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला र त्यसअघि भएको भारतीय सुरक्षा निकायका प्रमुखहरूको भ्रमण भएको थियो। चीनको रक्षामन्त्रीको यो भ्रमणलाई सामरिक दृष्टिकोणले निकै महत्त्वपूर्ण र अर्थपूर्ण रूपमा हेरिएको छ। चीन र भारतबीच सीमा विवादलाई लिएर सम्बन्ध बिग्रिएको बेला भएको यो भ्रमणलाई खास गरी अमेरिका र भारतले विशेष चासोका साथ हेरेको पाइन्छ। पछिल्लो समय भारतले छिमेकी देशसँगको सम्बन्धलाई सपार्न नसकिरहेको अवस्थामा चिनिया रक्षामन्त्रीको यो भ्रमणलाई दक्षिण एसियामा आफ्नो सम्बन्ध विस्तार गर्ने चीनको अभ्यासको रूपमा पनि हेरिएको छ। कालापानी क्षेत्रको सीमा विवादले नेपाल र भारत सम्बन्ध चिसिएकै छ। बङ्गलादेश र पाकिस्तानसँग पनि भारतको सम्बन्ध झनै खराब देखिन्छ। चीन र भारतको सीमा क्षेत्रमा सैन्य तैनात गर्नुपर्ने अवस्था आएको बेला भारतीय अधिकारीहरूले जसरी फटाफट नेपाल भ्रमणको लागि तदारुकता देखाए, चीनले पनि उच्चस्तरीय भ्रमण गराएरै नेपालसहित दक्षिण एसियामा आफ्नो बलियो उपस्थिति देखाउने प्रयास गरेको छ। चीनले यसपटक नेपाल, बङ्गलादेश र पाकिस्तानको भ्रमणलाई एकैसाथ राख्नुले यसलाई स्पष्ट पार्छ। भारतसँग छिमेकी देशसँगको सम्बन्ध बिग्रेको बेला ती देशहरूलाई आफ्नो पक्षमा पार्ने चीनको अन्तर्राष्ट्रिय दौडकै रूपमा यसलाई हेर्न सकिन्छ। झण्डै 6 घण्टाको नेपाल बसाइका क्रममा विभिन्न उच्चस्तरीय भेटघाट सकेर चिनिया रक्षा मन्त्री काठमाडौँबाट सिधै बङ्गलादेशको राजधानी ढाका प्रस्थान गर्नुभएको छ। ढाकाको कार्यक्रमपछि पाकिस्तानको राजधानी इस्लामाबाद जाने कार्यक्रम रहेको छ। इस्लामाबादबाट भने चिनिया रक्षामन्त्री बेजिङ फर्कने कार्यक्रम रहेको छ। यसरी नेपाल हुँदै तीन देशको भ्रमण तालिकालाई हेर्दा पहिलो प्राथमिकता नेपाललाई नै दिनुले चीन नेपालप्रति विशेष सम्बन्ध राख्न चाहन्छ भन्ने देखिन्छ। भित्री उद्देश्य जे होस्, चिनिया रक्षामन्त्रीको भ्रमणले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्न मद्दत नै पुगेको छ। अघिल्ला दिनहरूमा भारतीय अधिकारीहरूको भ्रमणले उत्तरी छिमेकी देश चीन नेपालप्रति सशङ्कित छ, सम्बन्ध बिग्रन लागेको छ भनी विभिन्न कोणबाट भएको टीका टिप्पणीलाई यसले राम्रैसँग जवाफ दिएको छ। भ्रमणको क्रममा पनि रक्षामन्त्री फेङ हेले दुई देशबीचको विद्यमान सम्बन्धलाई थप सुदृढ तुल्याउनु आफ्नो भ्रमणको उद्देश्य रहेको प्रस्ट्याउनु भएको छ। सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन र सहयोग अभिवृद्धि गर्ने प्रतिबद्धताले भ्रमणको सौहार्दता पनि स्पष्ट नै हुन्छ। त्यसो त नेपाललाई सहयोग गर्ने देशहरूको अग्रभागमा पनि चीन नै देखिन्छ। त्यसपछि मात्र दक्षिणी छिमेकी भारत अनि विश्व महाशक्ति राष्ट्र अमेरिका पर्न आउँछ। दक्षिणी छिमेकी देशबाट कूटनीतिक र सुरक्षा निकायका प्रमुखबाट आउजाउ बढिरहेको बेला चीनको तर्फबाट रक्षामन्त्री स्तरमा भएको भ्रमण यो वर्षकै नेपालको उच्चस्तरीय विदेशी भ्रमण हुन पुगेको छ। यो भ्रमणलाई दुई देशबीचको रक्षा मामिलाका रूपमा मात्र भन्दा पनि अन्तर्राष्ट्रिय राजनैतिक मामिलाको रूपमा पनि विश्लेषण गरिएको छ। सत्तारूढ दल नेकपाभित्र विवाद बढिरहेको बेला यसअघि पटक पटक चिनिया राजदूत होउ यान्छीबाट भएको उच्चस्तरीय भेटघाट लगत्तै चिनिया रक्षा मन्त्रीको भ्रमणलाई रक्षा मामिलासँग मात्र जोडेर हेर्न नसकिने राजनैतिक विश्लेषकहरूको बुझाइ छ। जे होस्, यी भ्रमणहरूले आगामी दिनहरूमा छिमेकी देशहरूबीच अझ उच्चस्तरीय भ्रमण हुन सक्ने थप ढोकाहरू पनि खुलाएको छ। यसलाई सकारात्मक रूपमा लिइनुपर्छ। भ्रमणको क्रममा चिनिया रक्षा मन्त्रीबाट अभिव्यक्त विचारले नयाँ उचाइमा पुर्याउने र सहयोग अभिवृद्धि गर्ने प्रतिबद्धतासँगै यसअघि भएको सम्झौताहरूलाई पनि पुनः स्मरण गराएको छ। चीनले बहुआयामिक विकास परियोजनाको नाममा विशेष प्राथमिकता दिँदै आएको बीआरआई परियोजना, एक चीन नीति, केरुङ काठमाडौँ 80 किलोमिटर रेलमार्ग निर्माणको चरण कहाँ पुगेको छ भन्ने प्रसङ्ग पनि भ्रमणसँगै उठेको छ। चीनसँगको बीआरआई परियोजनामा सहमति र अमेरिकासँग नेपालको एमसीसी सम्झौतालाई चीनले नियालेको छ। 1414 किलोमिटर सिमाना जोडिएको उत्तरी छिमेकी देश चीनसँग नेपालको कूटनीतिक सम्बन्ध सन् 1955मा भए पनि त्योभन्दा दशकौं अघिदेखि नेपाल चीन सम्बन्ध जोडिएको पाइन्छ। यो ऐतिहासिक सम्बन्धलाई मजबुत बनाउन यस्ता भ्रमणहरू फलदायी हुने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।